विभिन्न कुराले अस्तव्यस्त रहेको त्रिभुवन युनिभर्सिटीले अहिले भने एउटा एकदमै नयाँ कुराको सुरुवात गर्न गइरहेको छ र यो सुरुवात भनेको तपाईँ जस्ता ब्याचलर्स पढ्दै गर्नुभएका विद्यार्थीहरूका लागि एउटा वरदानको रूपमा साबित हुनेछ। कसरी यो हुनेछ भन्ने बारेमा म आजको यो भिडियोमा जानकारी दिँदैछु। तर त्योभन्दा अगाडि आज गुरु पूर्णिमा अर्थात् तपाईँ हामीलाई शिक्षा दिने गुरुहरूप्रति नमन गर्ने दिन। हामी आज जहाँ छौँ हाम्रा गुरुहरूका कारणले छौँ। त्यसैले गर्दाखेरि म यही भिडियोको थ्रुबाट मलाई जसले शिक्षा दिनुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिक्षा दिनुभएको छ, उहाँहरूप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु। तपाईँहरूको सल्लाह सुझाव अनि तपाईँहरूको गाइडेन्सले गर्दाखेरि आज म यहाँसम्म उभिएको छु। मेरा सम्पूर्ण गुरुहरूप्रति हार्दिक सम्मान। अब आज के लिएर आयो त्रिभुवन युनिभर्सिटीले भन्ने विषयमा म जानकारी दिँदैछु र यो भिडियोको अन्तिममा ब्याचलर तेस्रो वर्ष पढ्न चाहने विद्यार्थीहरूका लागि एउटा अत्यन्तै इम्पोर्टेन्ट इन्फर्मेसन पनि रहेको छ। त्यो इन्फर्मेसन मिस नगर्नुहोला। आजको लागि मात्रै छ, आज बेलुका 8 बजेसम्मका लागि भ्यालिड हुने गरी मैले एउटा नयाँ इन्फर्मेसन लिएर आएको छु, त्यसमा पनि थोरै ध्यान दिनुहोला। सो आजको मेरो यो जुन अपडेट छ यो चाहिँ मैले कान्तिपुर दैनिक भन्ने राष्ट्रिय समाचार संस्थाबाट लिएर आएको छु। यसमा आज एउटा बिहान एउटा नयाँ समाचार आयो। समाचार एकदमै राम्रो समाचार आयो। समाचार के आयो भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयमा स्नातक तहका विद्यार्थीले मौका परीक्षा दिन पाउने भनेर एउटा समाचार आयो। त्यसो भए अब को को यो चाहिँ सुविधाबाट लाभान्वित हुने, कस्ता कस्ता विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने? मौका परीक्षा त पहिला पहिला एसएलसी दिएको बेला अथवा एसई दिएको बेलामा चाहिँ हामीलाई चाहिँ पूरक सप्लिमेन्ट्री एक्जामिनेसन भनेर दिने गरिन्थ्यो। अब अहिले यही कुरो चाहिँ ब्याचलर्समा पनि आएर लागू भएको छ। किन लागू गर्यो, कस्ता विद्यार्थीका लागि लागू गर्यो र को को यसबाट चाहिँ लाभान्वित हुनेछन्, यही विषयमा आजको भिडियो केन्द्रित छ। त्यसले गर्दाखेरि भिडियो अन्त्यसम्म हेर्नुहोला। अनि तपाईलाई यो विषयमा तपाईको राय सुझाव के छ? हुन त एउटा क्यालेन्डरलाई नै राम्रोसँग लागू गरेको छैन, अब यसलाई कार्यान्वयन कहिलेदेखि गर्छ हेरौँ। चाँडोभन्दा चाँडो कार्यान्वयनमा आओस् र तपाईँ जस्ता विद्यार्थीहरू चाँडोभन्दा चाँडो यो सुविधाबाट लाभान्वित हुनुहोस्। अब जान्छु म समाचारतर्फ नै है त। के भनेको छ भने त्रिभुवन विश्वविद्यालयले स्नातक तहमा फेल हुने विद्यार्थीले एक महिनाभित्रमा मौका परीक्षा अथवा पूरक परीक्षा दिन पाउने व्यवस्था गरेको छ। त्रिवि प्राज्ञिक परिषदले वार्षिक प्रणाली अन्तर्गत स्नातक तहको अन्तिम वर्षमा उत्तीर्ण हुने विद्यार्थीलाई मौका दिन पाउने निर्णय गरेको उपकुलपति केशरजङ बरालले जानकारी दिए भनेको छ। भनेको के रहेछ भने अन्तिम वर्षमा फेल हुनुभयो दुईटासम्म विषयमा भने तपाईँले मौका परीक्षा दिन पाउनुभयो। ओके, सो हेर्नुहोस् त के भनेको छ भने सेमेस्टर प्रणालीमा ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था छ। सेमेस्टरको विद्यार्थीले चाहिँ ग्रेड वृद्धि गर्न पाउने रहेछन्, तर वार्षिक प्रणालीमा त्यो छैन। त्यसले गर्दाखेरि यहाँ भनेको छ, उनले भने वार्षिक प्रणालीमा पनि नतिजा प्रकाशन भएको 2 सातापछि मौका परीक्षा सञ्चालन गर्न पाउने निर्णय गरेका छौँ। 2 विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने बरालले बताए भनेको छ। यसअघि अन्तिम वर्षमा कुनै पनि विषयमा अनुत्तीर्ण भए अर्को वर्ष मात्र परीक्षा दिन पाउने व्यवस्था थियो। विद्यार्थीहरूको एक वर्ष खेर गएकाले त्यसलाई बचत गर्न मौका परीक्षा सञ्चालन गर्न लागि उपकुलपति बरालले बताए। भनेको अब ब्याचलर्सको चौथो वर्षमा गएर दुईटा विषय ब्याक पेपर लाउनुभयो भने तपाईँले अब मौका परीक्षाको थ्रुबाट त्यसलाई कटाउन पाउनुभयो। It's a good news, right? हो। सबै संकाय र अध्ययन संस्थानमा उक्त निर्णय लागू हुने त्रिवीले जनाएको छ। भनेको all the faculty will be enjoying this, or let's say will be getting the benefit out of this particular news, हैन, अथवा यो उनीहरूको डिसिजन भनौँ न अझ है, यो डिसिजनबाट उनीहरूले यो फाइदा लिन सके। सो स्नातक तहको पहिलो, दोस्रो र तेस्रो वर्षमा अनुत्तीर्ण भए चौथो वर्ष अध्ययन गर्दासम्म उनीहरूले स्वतः रूपमा चाहिँ परीक्षा दिन पाउँछन् भने चौथो वर्षमा मात्र असफल भएदेखि चाहिँ अब अर्को वर्षसम्म कुर्नु पर्थ्यो। अब चाहिँ त्यो झन्झट नहुने भयो। मौका परीक्षा सञ्चालन गर्दा हरेक ब्याचका 20 देखि 25 हजार विद्यार्थीले अवसर पाउने त्रिवीको अनुमान छ। भनेको चौथो वर्षमा हेर्नुहोस् त 20 देखि 25 हजार विद्यार्थी ब्याक पेपर लागेर एक वर्ष थन्किनु परेको रहेछ। अब त्यो व्यवस्थाबाट, त्यो समस्याबाट पनि त्रिवीले तपाईँहरूलाई मुक्त गराउन आँटेको यो समाचारको आशय छ।
त्रिवीका रेक्टर खड्ग केसीले निर्णय परिपत्र गरेर कार्यान्वयनमा जाने बताए। भनेको अहिले नै चाहिँ भइसकेको छैन, निर्णय भयो, कार्यान्वयन कहिलेदेखि गर्छ भन्ने कुरो अझै पनि still yet to be decided है। र सेमेस्टर प्रणालीमा मौका परीक्षा दिने व्यवस्था भए पनि कार्यान्वयन भने भएको थिएन। त्यहाँनिर मौका परीक्षा दिने चाहिँ थियो, अझै पनि हेर्नु त सेमेस्टरमा पनि कार्यान्वयन चाहिँ भएको रहन्छ है। त्यसलाई कार्यान्वयन गर्न डिन कार्यालयहरूलाई परिपत्र गर्छौँ। र उनले भने वार्षिक प्रणालीमा पनि मौका परीक्षाको व्यवस्था हुन्छ। उनले परीक्षा सुधार समितिको सुझावको आधारमा त्रिवीले परीक्षा अघि नै प्रश्नपत्रहरूको गुणस्तर चेक गर्ने ओके परीक्षण गर्ने समेत निर्णय गरेको केसीले बताए। प्रश्नपत्र सम्परीक्षण भएपछि 3 सदस्यीय विज्ञ समितिले प्रश्नपत्रको गुणस्तर समेत परीक्षण गर्ने व्यवस्था गर्न लागि छ, उनले भने। यो चाहिँ आजको समाचार हो। अर्थात् यो समाचारको सार के हो भने अब चाँडै नै, सायद अब यही वर्षबाट गर्छ या अर्को वर्षबाट गर्छ let's see, तर त्रिभुवन युनिभर्सिटीले चौथो वर्षमा ब्याक पेपर लागेर एक वर्षसम्म चाहिँ यत्तिकै न जागिर खानु न मास्टर्स पढ्नु भनेर भौतारिने सिचुएसन जुन क्रिएट गरेको छ त्योबाट तपाईँहरूलाई मुक्त गराउने भएको छ। एक महिनाभित्रमा अर्को परीक्षा दिने र सँगसँगै आफ्ना साथीहरूसँगै मास्टर्स डिग्री पढ्न पाउने गरीको तपाईँको यो ढोकालाई खुल्ला गरिदिएको छ। अब एउटा मात्रै समस्या के भयो भने फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयर चाहिँ त्यो तेस्रो वर्ष पढ्दा ओर्दासम्ममा अथवा फोर्थ इयरको एक्जाम दिँदासम्ममा तपाईँले अनिवार्य रूपमा कम्प्लिट गर्नुपर्ने भयो। ओके, सो यो समाचार सुन्दाखेरि I am quite hopeful, म चाहिँ अलिकति होपफुल छु, किनभने विद्यार्थीहरूको एक वर्षको समय बचाइदिने त्रिभुवन युनिभर्सिटीले निर्णय गर्यो। I am quite hopeful about it, होइन। तर अब यो कहिलेदेखि कार्यान्वयन हुन्छ, येट टु बी अब्जर्भड, अझै हामीले यसलाई चाहिँ हेर्न बाँकी नै छ। अब मैले अघि भनेको थिएँ तेस्रो वर्ष विद्यार्थीहरूका लागि फाइदाको कुराकानी। जस्तै थर्ड इयर पढ्ने विद्यार्थीहरूले चाहिँ क्लास लिन खोजिराख्नु भएको छ कम्पलसरी इङ्ग्लिसको भने आज गुरु पूर्णिमा विशेष अवसर पारेर मैले कोर्समा अथवा त्यसको चाहिँ अनलाइन क्लासको फीमा भारी कटौती गरेको छु। 3500 rupees for completion of the course fee थियो भने अहिले त्यसलाई घटाएर मैले 2500मै तपाईँहरूलाई क्लास उपलब्ध गराउँदैछु। त्यो चाहिँ आज गुरु पूर्णिमाको विशेष अवसरमा गुरुको तर्फबाट चेलाहरूलाई 1000 रुपियाँ डिस्काउन्ट गरिदिएको छु र यो मौकाको फाइदा आज दिनभरिमा उठाउनुहोला। भोलिबाट यो सुविधा उपलब्ध हुँदैन। तपाईँले भोलि मात्र भिडियो हेर्नुभयो भने आउनुहुन्छ। ओके, सो मौकाको फाइदा उठाउनुहोस् अनि क्लासमा इनरोल भएर ढुक्कसँगले पढ्नुहोला। तपाईँले रेकर्डेड भिडियो पाउनुहुन्छ हरेक कक्षाको, त्यस्तै गरेर पिडिएफमा नोट पाउनुहुन्छ है। नजानेका क्वेसन्सहरू हामी डिस्कसन गर्छौँ। ओके, इन्टरेक्टिभ क्लास हुन्छ, तपाईँले सरसँग मजाले इन्टरेक्ट गरेर क्लास गर्न पाउनुहुन्छ। रेकर्डेड क्लास चलाइदिएर सर चाहिँ उता टिकटक हेर्न जाने होइन। ओके, तपाईँहरूसँगै बस्ने, तपाईँहरूलाई त्यहीँबाट लाइन बाई लाइन बुझाउने हो। So class will be very effective. अनि अघिल्ला वर्षको रिजल्ट एकदमै राम्रो आएको छ। We are very happy to announce it also, होइन। त्योबाट पनि हामीलाई चाहिँ अझ बढी ऊर्जा मिलेको छ तपाईँहरूलाई अझ राम्रो एजुकेसन दिनका लागि। So don't forget to get connected to English Guru Nepal to get lots of information about English and English related subjects है। आजलाई यति मात्रै, अर्को भिडियो लिएर म चाँडै नै फेरि च्यानलमा आउनेछु। Till then have a nice time. Bye bye everyone.